मानिसको जीवनमा विश्वास मात्र होइन, कहिलेकाहीँ घात पनि हुँदो रहेछ। विश्वासघात, विश्वासघात, विश्वासघात।
यो समाजको अगाडि तँलाई गलत्याएर यो घरबाट निकाल्नुभन्दा पहिला तेरो यो घिनलाग्दो अनुहार लिएर यो घरबाट जा।
जा होइन रूपेशजी, तपाईँ चाहिँ यो घर छोडेर जानुस्।
काइसाब, म मालिस गर्नु?
त चुप लाएर बस, आफ्नो ड्युटी गर।
म हुँदा हुँदा सेक्रेटरीले काइसाबलाई मालिस पो गर्छु भन्दो रहेछ, होइन त काइसाब?
मान्छे बोलेको बेलामा छोरी मान्छेले बिचमा बोलेको मलाई मन पर्दैन।
हरेन्द्र भाइ, ऊ चुप लागेर म चुप लागेर हुनेवाला केही छैन। यो भिडियो चुप लाग्नु परेन। भाइ, पैसाले दुश्मन पनि आफ्नो हुन्छ। संसारका सबै खुसी किन्न सकिन्छ, यो कुरा तिमी पनि याद राख।
दाइ, पैसाले सुख किन्न सकिन्छ, तर मानवता किन्न सकिन्न।
तँ मरिस्।
ए बुढा, त्यो गाईलाई बाहिर बाँधेर घाँस हालिदिएर आउनु न त्यति ल।
ए, सक्दिनँ म, आफै हाल।
खाने बेलामा त दुध नभई भातै रुच्दैन भन्नुहुन्छ त।
अबदेखि नखाउँला नि त।
खाने बेलामा खाइहाल्नुभयो, अब अहिले त गाईले दुध दिन पनि छोडिहाल्यो, कसरी खानुहुन्छ त?
त्यही भएर त खाँदिनँ भने नि। यहाँ खल्ती रित्तो भइसक्यो, अलिकति पैसा ल्याउ न, चिया खाने पैसा पनि छैन कि।
हुन परेन पैसा दिनलाई, यहाँ पैसै छैन।
अनि अस्ति त्यत्रो पैसा मैले राख्न दिएको त।
छोरालाई मैले पठाइसकेँ, म जान्न भने बाँधिदिनु, गाई कराएको कराइ छ।
मलाई साह्रै अल्छी लागेको छ कि बुढी, एकछिन आरामले बसेको पनि देख्न सक्दिनौ। अब बुढो मान्छे भइसक्यो, एकछिन आराम बस्न देऊ न।
मैले पनि त घरको यत्रो विधि काम गर्छु, मलाई चाहिँ थकाइ लाग्दैन, मलाई चाहिँ अल्छी लाग्दैन। जब एउटा गाई बाहिर बाँधेर घाँस हालिदिनु भन्दा अल्छी लाग्यो अरे, गाउँ गाउँ डुल्न त अल्छी लाग्दैन त फेरि।
ए, यो छोरी मान्छेको जाँच नसकिने भयो। ल ल, म सारिदिन्छु बाहिर।
दिपा, अस्ति राख्न दिएको पैसा ल्याउ त।
कुन पैसा? कहिले राख्न दिनुभयो र तपाईँले मलाई?
अस्ति राख्न दिएको होइन?
भयो, मैले त बिर्सेँ।
हे भगवान, अस्ति दिएको होइन? सुन न दिपा, आज बजार गएको थिएँ, तिमी जस्तै एउटा केटी एउटा केटीसित लठारेर हिँडेको देखेँ। म कुद्दै कुद्दै पछि पछि गएँ, अनि बाटो क्रस भइसकेका रहेछन्।
अनि तपाईँ बजार चाहिँ के गर्नु जानुभएको नि?
विदेशमा बस्ने साथीले मेरो पैसा चलाएको थियो, पैसा पठाइदिएछु भनेर फोन गर्यो।
ए ए।
अनि पैसा लिन भनेर गएको।
ए।
ल, यो पैसा राख, 50,000 छ नि।
हुन्छ।
खै उयो पानी ल्याउनु त,
ए ल,
यहाँ तले हाल्नु पऱ्यो क्या झोल जाडोमा होइन। ल राख्नु राख्नु, भइगयो, भोलि ल्याउँला,
आज मासु ल्याएर पकायो हुन्थ्यो नि, धेरै भएको थियो मासु नखाएको।
भोलि खाउँला नि।
हुन्छ।
मैले त त्यो पैसा खर्च गरिसकेँ नि।
हे भगवान्, त्यत्रो पैसा मलाई नसोधिकन कहाँ खर्च गरेको त?
सामान किन्न थियो, त्यति त अब पैसा त यताउता गर्दा सकिँदैन त नि।
कसरी सकिन्छ त्यत्रो पैसा? न लुगा न किनिछेस् न केही सामान छ घरभित्र।
छोरी मान्छेलाई चाहिने सामान नि तपाईँलाई भन्नुपर्छ? तपाईँ आज भोलि मलाई चाहिँ धेरै सँग गर्नुहुन्छ।
दिपा, दिपा, टेन्सन भइरहेछ
ए बुढा, भात खानु पर्दैन, भित्र भात सेलाइसक्यो। होइन, किन बोल्छिन्न? खाना खानु पर्दैन? के भयो, ग्यास्ट्रिक भएर मर्छेला नि फेरि।
मैले विचार गरेँ,
भगवान्, हजुरले पनि यस्तो सोच्यो भने मेरो के हालत होला?
के चालको आइमाई रहेछ, मर्ने विचार होइन, जग्गा बेच्ने विचार गरिया क्या।
होइन, हजुर बाउलाई सिक्या हो, जग्गा बेच्यो भने मेरा छोराहरू कहाँ जालान्?
अन्त कहाँ जालान्, विदेश गएका छन् नि।
उनीहरू घर फर्केर आउनु पर्दैन? उनीहरूलाई जग्गा चाहिँदैन?
घर जग्गा चाहिन्छ भने तेरो सरले 10 लाख पठा भन्न त।
ओहो, त्यत्रो 10-10 लाख उधारो पनि खान भ्यायो?
कुरा नबुझी त्यत्तिकै नबोल। घर जग्गा चाहिन्छ भने तेरो सरले 10 लाख रुपियाँ पठा भन्न त।
भएको सम्पत्ति बेचेपछि के खाने?
ढुङ्गो माटो खाने
खाना नखाइ फेरि कता?
जहाँ खाँदैन, अरू के भन्नु छ?
कि म पनि जाउँ, तिमीलाई साथी पनि हुन्छ।
पर्दैन, तलको काइली दिदी पनि जाने भन्नुभएको छ, दिदी पनि भएपछि त किन चाहियो र?
ल ल जाउँ न।
ल हस् है।
दिपक, अब त हामी बिहा गरौँ न, ल परेको नि यत्रो वर्ष भइसक्यो, खोइ माग्न आउने त कुरै गर्दैन।
मायाले संसार धाम्दैन, पैसा कमाउनु परेन। यसपालि आउने वैशाखमा त झैँ झैँ बाजा बजार बिहे गर्ने हो, बुझ्यौ?
तपाईँ त कस्तो निष्ठुरी मान्छे,
के भएर त्यस्तो?
बोल्न पनि कस्तो गाह्रो मान्ने,
ल मैले कहिले गाह्रो माने
खोइ मलाई त त्यस्तै लाग्छ।
होइन होला, म त्यस्तो गाह्रो मान्ने त होइन। तिमी देख्दा नि एउटा अचम्म के भेटेको जस्तो मैले
के भेट्या जस्तो लाग्छ?
के भेट्या भेट्यो।
दिपक, यो सब के नाटक हो तिम्रो? को हो यो केटी?
के हुनु, यो बिहेको कुरा चल्दैछ, ऊ मेरो गर्लफ्रेन्ड हो।
मसँग विवाह गर्छु भनेर मेरो विश्वासमाथि विश्वासघात गर्ने तिमी?
मैले विश्वासघात गरेँ, तिमीले तिम्रो श्रीमानलाई विश्वासघात गरेनौ?
के विश्वासघात गरेर मैले?
अझ के गरी भन्छौ? तिम्रो बुढाले दिनरात विदेशमा बसेर पैसा कमाएको थियो, त्यो पैसा मोज मस्तीमा तिमीले उडाइनौ?
त्यो पैसा मैले मात्रै खर्च गरेको हो, तिमीले र मैले मिलेर खर्च गरेको होइन। आखिर अरूसँग विवाह गर्नु नै थियो भने मेरो शरीरसँग किन खेल्यौ?
खाने मान्छेले जति पनि खान्छ, खुवाउने मान्छेले जान्नु पर्दैन कति के खुवाउनु पर्छ भनेर। कोही पुरुषले पनि जबरजस्ती आफूतिर कसैले तान्दैन, आखिर आफ्नो पार्टनरको मन्जुरी बिना। हिँड सपना जाऊ, यस्तो पागलको कुरो सुनेर हुन्छ।
मैले भनेको काम पुरा हुँदैछ हरेन्द्र भाइ।
हरेन्द्र भन्नुहोस्, भाइ शब्दको अपमान नगर्नुहोस्। जुन दिनबाट दाजुको खोल ओढेर दुश्मनको भूमिका निभाउनु भयो त्यही दिनबाट हाम्रो सम्बन्ध टुट्यो। तपाईँले गरेको विश्वासघात सायद म मरेर गए पनि बिर्सिँदैन होला।
म तिम्रो वाहियात भाषण सुन्न आएको होइन। कुरा रह्यो तिम्रो र मेरो सम्बन्धको। संसारमा म जस्तो मान्छेहरू छैन भनेर घमण्ड नदेखाऊ। तिम्रो घमण्डले तिम्रो विचार पनि कुहिएको सिनु जस्तो गनाइसकेको छ। अर्काको छोरी बुहारी त तिम्रो लागि मान्छे नै होइन जस्तो गर्छौ त। तिम्रो यही गिद्धे नजरले गर्दा मेरो भाइको बुहारी झुन्डिएर मर्नु पर्यो। जुन नारीलाई तिमीले अपमान गरेर मर्न बाध्य बनाएका थियौ, तिनै नारीको हातबाट तिमीलाई घर न घाटको बनाउँछु भनेर अठोट गरेको थिएँ। अब तिमी नै भन, सम्बन्धमा तिमीले विश्वासघात गर्यौ कि मैले?
भनेपछि तपाईँले मसँग बदला लिनको लागि यो भूमिका निर्वाह गर्नुभएको हो?
बदला लिनको लागि होइन, तिम्रो सोच बदल्नको लागि गरेको यो। मलाई तिम्रो सम्पत्तिप्रति कुनै ईर्ष्या छैन। तिमीले गर्दा आमा गुमाएका ती अनाथ बालबालिकाको भविष्यको लागि मैले 10 लाख मागेको हो।
मेरो कारणले बच्चाहरूको भविष्य बिग्रिन्छ भने म त्यो पैसा दिन्छु दाइ।
ठिक छ, जे भयो नि तिम्रो मन सफा रहेछ।
हवस् दाइ, म पैसाको व्यवस्था गर्न जान्छु।
यति नभने भए त यो केटो पैसा दिने कुरै गर्दैन थियो त।
भाउजू, भाउजू, तपाईँले के गर्नुभएको?
नानी मलाई मर्न देऊ।
कहाँ यसरी हुन्छ त?
मलाई मर्न दिनुहोस् नानी, म बाँच्न चाहन्न।
मरेर समस्याको समाधान हुने भए मर्नुहोस्, मेरो भन्नु केही छैन।
मैले मेरो देउता जस्तो श्रीमानलाई धोका दिन खोजेँ। म जस्तो पापिनी यो संसारमा बाँचेर केही महत्त्व छैन। मलाई मर्न दिनुहोस् नानी, मलाई नबचाउनुहोस्।
मरेर सबै समस्याको समाधान हुने भए यो संसारमा चियानै चियानको खण्डहर जमिन हुन्थ्यो। बरु मरेर होइन, सङ्घर्ष गरेर जिउनुपर्छ।
सङ्घर्षसँग डराएर मर्न लागेको होइन नानी। मैले जसलाई आँखा चिम्लेर विश्वास गरेको थिएँ उसले ममाथि विश्वासघात गर्यो।
भाउजू, मलाई सबै थाहा छ। दाइ विदेश हुँदाखेरि कोसँग घुम्न जानुहुन्थ्यो, कोसँग बोल्नुहुन्थ्यो, सबै थाहा छ मलाई। आज तपाईँ मर्या भए के दाइलाई यही प्रमाण दिएर जान्थ्यो तपाईँ? रुबेशको बुढी केटाले धोका दियो भनेर झुन्डेर मऱ्यो भन्ने? भाउजू, सबैभन्दा अभागी त म हो। जुन मान्छेलाई सानैदेखि आँखा चिम्लेर विश्वास गरिन्छ त्यही मान्छेबाट पटक पटक बलात्कार भएर बाँचिरहेको मान्छे म। मैले चाहेर पनि मर्न सकेन। बुवाको यस्तो हरकतले गर्दाखेरि आमाले पनि विष पिएर बित्नुभयो। मेरो बुवा समाजको अगाडि मुख बेहोर्न नसकेर यो गाउँ छोडेर जानुभयो। मर्नु त मलाई पनि मन थियो, तर मैले मर्न कहिले पनि आँट गरेन भाउजू। त्यसैले यो समाजको अगाडि केही गर्छु भनेर बाँचिरहेको छु भाउजू, डरिनँ।
लक्ष्मी दिदी आफै पो दाउरा चिन्न थाल्नुभएछ, दाइ कहाँ जानुभयो? दाइलाई चिन्न लगाए भए भइहाल्थ्यो नि।
दाइले कहिले पो घरको काम गर्नुहुन्छ र? बिहान त्यति गाई बाँधिदिनु न बाहिर भन्दाखेरि त रिसाएर हिँड्नुभएको, अहिलेसम्म आउनु भएको छैन।
हाम्रा बुढा पनि झोक्राएर बसेका थिए, खाना खानु न भन्दा रिसाएर हिँडे। अब जग्गा बेच्छु भनेर तम्सिरहेका छन्, बुढेसकालमा के भएको हो कुन्नी। त्यही भएर म त घरको लाख दोष हो कि भनेर धामीकोमा पो हिँडेको त। बरु हिँड्नु, सँगै जाउँ, तपाईँको पनि घरमा दोष छ कि?
आ जान्न म त, हालसालै बिग्रेको भए पो, म आएदेखिको त्यत्तिकै बिग्रेको बिग्रेछन्, कहिले सुधार्न सकेको होइन। अब बुढेसकालमा के सुध्रेलान् र?
हो हुन त मेरा बुढा पहिला त्यस्ता त थिएनन्, रक्सी चाहिँ खान्थे खान त। जग्गा भैँसी भाँडाकुँडा बेच्ने कुरा त कहिल्यै गरेका थिएनन्। यसपालि त त्यस्तो गर्नुहुन्न भन्दा तैँले सिकाइरहनु पर्दैन भनेर पो भन्छिन्छ। म त बुढाको त्यस्तो अवस्था देखेर लाग्दोष हो कि भनेर हिँडेकी।
बुढाको लागि त के देखाउनु र, छोराको लागि चाहिँ देखाउनु जानु पर्ला, छोरा नै लाठे भइसक्यो।
तिमी गएर आऊ न, राम्रो छ भने म पछि जाउँला नि फेरि।
ल ल दिदी, रात पनि पर्न आँट्यो, पछि फर्किन ढिलो हुन्छ, गएँ है।
ल ल।
मेरो जिन्दगी पनि यो स्थिर पानी जस्तै थियो। एउटा सानो ढुङ्गाले पानीलाई चालमा ल्याए जस्तै, एउटा मेरो सानो गल्तीले यो पानी चालमा आए जस्तै मेरो जिन्दगी पनि हल्लाइदियो। हे भगवान, अब म के गरौँ? त्यत्रो पैसा कहाँबाट ल्याउँ? पैसा नदिउँ आफ्नो इज्जत जाला भन्ने डर, दिउँ त्यत्रो पैसा कहाँबाट ल्याउने?
होइन हौ बुढा, के एक्लै गनगनाएर?
तँ चाहिँ कहाँबाट आइस् नि?
हजुरको यस्तो अवस्था देख्न नसकेर माथि धामीलाई सोध्न गएको थिएँ, आउँदा आउँदै ढिलो भयो।
के तालको आइमे रहेछ? तँलाई धामी सोध्न कसले जा भन्यो?
कसैले भन्नुपर्छ र? हजुर पहिला कस्तो होइसिन्थ्यो, अहिले कस्तो होइसिन्छ, यस्तो अवस्था कसरी हेर्नु मैले? त्यही भएर धामीलाई सोध्न गएको। आगो बालेर भित्रै बस्या भए पनि हुन्थ्यो नि, किन यस्तो अँधेरोमा बाहिर बसेछ?
ए भेट्न पाएको छैन, तेरो किची सुरु भयो है। तेरो त्यो बिउजिया थुतुनु बन्द गर त। यहाँ आफूले कस्तो टेन्सन छ, खालि किची गरे गरेको छ यार यो।
अरू के जानेको छ तेरो थुतुन यस्तो उस्तो भन्न त जानेको छ नि।
धेरै नगर है, तेरो थुतुन च्यातेर दुई बित्ता बनाइदिन्छु फेरि खालि।
त्यही त बाँकी छ अब।
मान्छे जति बुढो भयो उति दिमाग बिग्रिन्छ भन्थे, साँच्चीकै हो रहेछ। दिनभरि जता डुले पनि साँझ त समयमै घरमा आउनु नि। यो बुढालाई देखेर पनि म त दिक्क वाक्क भइसकेँ, के गर्ने होला? खाना नखाई कता नि?
देखिने सुत्न जान लागेको।
अनि आज खाना नखाने?
आज खान मन छैन मलाई, पेट टन्न छ, तिमी खाऊ, म गएँ सुत्न।
बुढा, हे भगवान, मैले यस्तो के सपना देखेँ?
एक्सन।
ढुङ्गा माटो खाने, अरू के खाने? ए तेरो साला।
ढुङ्गा माटो खाने भनेर हिँडिहाल्नु त।
ल ल ल
जिउरो निकाल्ने।
होइन